समावेशीको लागि संविधान र कानुन त हामीले तय गरेका छौँ, त्यो फल्टी छ। आधुनिक राज्यको आरक्षण प्रणाली र पहिलाको दार्शनिक प्रणालीलाई समायोजन गरेर बुझ्न जरुरी छ। शास्त्र र संविधान हेरेर पुग्दैन, सोच चाहिन्छ। त्यो जमाना पञ्चायतको पालामा होइन तोकेका जिल्लाहरू बाहेक धेरै पिछडिएका अरू जिल्ला छन्। अनि फेरि जिल्लागत रूपमा पिछडिएको क्षेत्र निर्धारण गर्न मिल्दैन।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट आज हामीसँग अभिलेखमा हुनुहुन्छ डाक्टर रामकृष्ण तिमिल्सिना। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
अलिकति पुर्ख्यौली कुरा गरौँ अनि विषयगत रूपमा चाहिँ पछाडि कुराकानी गरौँला। यहाँको जन्म चाहिँ कहाँ भएको?
मेरो जन्म काशी जिल्लाको साबिक कालिका गाउँपालिका हो, अहिले पोखरा महानगरपालिका।
बुवा हजुरबुवाहरूको पृष्ठभूमि?
खास अब हामी तिमिल्सिनाहरूको अब तपाईँको यो अभिलेख कार्यक्रम भएको हुनाले हामी अछामबाट आएको भन्ने हाम्रो मान्यता छ। तर हाम्रो 500 वर्षभन्दा बढी नै लामो हाम्रो इतिहास छ त्यो पोखरा महानगरपालिकाको वडा नम्बर 28मा। त्यहाँबाट 2036 सालमा एलएलबी पढ्नको लागि काठमाडौँ आएँ। अनि काठमाडौँबाट काठमाडौँमै बिलायो भन्नु पऱ्यो। अब यो 36 सालदेखि यो 45 वर्ष भयो।
अब हुन त मैले तपाईँलाई आदिवासी भनौँ कि के भनौँ त, 500 वर्षभन्दा माथिको इतिहास छ भन्नुभयो।
अब यो बडो अभिलेखमा सूचीकृत गर्नुपर्ने एउटा नयाँ एउटा विषय यहाँले उठान गर्नुभयो। नेपालमा यो आदिवासी जनजाति भन्नेको मिथ्याकरण भएको छ। त्यो के भन्दा आदिवासी को हो र को होइन, अनि आदिवासी र आदिवासी जनजाति एउटै हो अथवा आदिवासी र जनजाति छुट्टै हो भन्ने कुरामा हाम्रो संविधान, हाम्रो कानुनी व्यवस्था एकातिर छ, यो शब्दको दार्शनिक पक्ष अर्कातिर छ।
मैले यो प्रश्न किन सोधेको भने आजको विषय पनि त्यही नै हो, समावेशिताको कुरा जुन छ। तपाईँ समावेशी आयोगमा अध्यक्ष भएर रहनुभयो, थुप्रै काम गर्नुभयो र यो अब आरक्षणको कुरा होइन, संविधानले प्रदत्त गरेका धेरै कुराहरू छन्, त्यो कार्यान्वयनको पाटो, अब अहिले छिमेकी राष्ट्रहरूमा उठेको विषयवस्तु, यही कुराले गर्दा चाहिँ तपाईँलाई मैले यो प्रश्न सोधेको।
मलाई के लाग्छ भन्नुहुन्छ भने यो आरक्षण भन्नुहोस्, समानता भन्नुहोस्, न्याय भन्नुहोस्, स्वतन्त्रता भन्नुहोस् अथवा गभर्नेन्स होइन, सरकारको स्वरूप भन्नुहोस्, यी सबै एक आपसमा आश्रित अवधारणात्मक विषयहरू हुन्। जहाँसम्म समावेशिताको यो विषय छ, यो वैदिक सनातन मान्यतामा नै थियो।
अब यसलाई सजिलो बनाउँ, अझै भनौँ न, समावेशी भनेको चाहिँ हामी त संविधानमा छ, प्रश्न आइसकेको छ धेरै चिज चाहिँ, तर अझै आम जनताले बुझ्ने भाषामा अथवा अभिलेखीकरण गर्ने सन्दर्भमा चाहिँ यो समावेशिता भनेको अथवा समावेशी भनेको चाहिँ के हो?
मैले भनिहालेँ नि, हाम्रो वैदिक मान्यतामा सबै भन्ने कन्सेप्ट थियो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। त्यो सबै शासन, सत्ता, राज्य अथवा विभिन्न विषयहरूमा सबै नागरिकको समानतापूर्वक, समान हैसियतपूर्वक, इज्जतपूर्वक, प्रतिष्ठापूर्वक संलग्नतालाई समावेशिता भनिन्छ। एकदम व्यापक रूपमा बुझ्ने अर्थमा भनियो भने समावेशिताको अर्को अर्थ अहिले एसडिजी गोल सुन्नु भएको छ होइन, सस्टेनेबल डेभलपमेन्ट गोल, त्यसको नारा के हो? Nobody should be left behind, कोही पनि व्यक्ति नछुटुन्।
कोही पनि नछुटुन्,
समावेशिता भनेको त्यही हो, देशको शासनको मूल प्रवाहमा कोही पनि व्यक्ति नछुटुन्।
सबैको पहुँच पुगोस्,
अब यसबाट एउटा कुरो बुझ्नुपर्छ, सबै भनेको को? व्यक्ति हो कि सबै समूह हो कि सबै जात हो कि सबै वर्ग हो कि है, सबै क्षेत्र।
नबढी भनेपछि त व्यक्ति नै होला।
अब एसडिजी गोलले नोबडी व्यक्ति हो, तर अहिले हामीले जसरी बुझिरहेछौँ नेपालमा यो सामूहिक संलग्नता, अथवा एउटा हिसाबले भन्ने हो भने कुनै समूहको राज्य संयन्त्रमा कति पहुँच छ, कति साझेदारी छ, कति भाग लिन पायो, कति अवसर पायो।
यसलाई अझ सजिलो बनाउन समावेशिताको यहाँले जुन व्याख्या गरिरहँदाखेरि चाहिँ यो समावेशीकरण भन्ने अर्को शब्द छ, यो चाहिँ कसरी प्रोसेस होला मेबी
समावेशिता भनेको एउटा शब्द हो, त्यसलाई गर्ने जुन मूल प्रवाहीकरण हुन्छ नि, समावेशीकरण भनेको त्यो कार्य हो, मेन स्ट्रिमिङ, त्यो समावेश गर्ने एउटा प्रक्रिया र पद्धति, कसरी उसलाई त्यो समाहित गर्ने, राज्यको शासन सत्ता, पब्लिक सर्भिस, इभन अब त अहिले त इस्यु उठिरहेछ प्राइभेट सर्भिस, प्राइभेट स्फियरमा पनि जस्टिसको पर्सपेक्टिभले हेऱ्यो भने होइन डाइभर्सिटी चाहिन्छ।
मेन स्ट्रिम
डाइभर्सिटी नभयो भने बगैँचा राम्रो हुँदैन, एउटा मात्र फुलको बगैँचा हुँदैन। त्यसैले होला पृथ्वीनारायण शाहले नेपाललाई चाहिँ एउटा साझा फुलबारी भनेका थिए होइन। हामी साझा फुलबारी जब भन्छौँ भने साझाको अवधारणा के हो? साझाको अवधारणा भनेको कमन ओनरसिप हो। राज्य उप सबै नागरिकको कमन ओनरसिपलाई साझाको कुराले भनियो। त्यसलाई ल्याउने जुन तरिका छ, अब विभिन्न टुल्सहरू छन्, ती टुल्स समावेशीकरणका विभिन्न टुल्सहरू छन्, अब विविधीकरणका विभिन्न टुल्सहरू छन्, आरक्षण गर्ने विभिन्न पद्धतिहरू छन्।
एउटा टुल्स त
त्यो एउटा तरिका हो, यसलाई सबै थोक मान्नु हुँदैन, यो एउटा वान वे हो।
अब त्योतर्फ पनि जाउँला। हाम्रोमा भनौँ न ऐतिहासिक पक्षबाट हेर्दा चाहिँ यसको चाहिँ पृष्ठभूमि भनौँ न इतिहासमा चाहिँ अब यो आरक्षणबाटै अब तपाईँले एउटा टुल्स चाहिँ आरक्षण भन्नुभयो, कसरी आयो यो चाहिँ?
अब यो यसो छ, आधुनिक राज्यको आरक्षण प्रणाली र पहिलाको दार्शनिक प्रणालीलाई समायोजन गरेर बुझ्न जरुरी छ। यसको दार्शनिक पक्ष भनेको राज्य संयन्त्र लोकतान्त्रिक हुनुपर्छ। लोकतन्त्र भनेको कोही पनि छुट्टो नहुने हो, कोही पनि छुट्टो नहुँदा कुनै वर्ग पनि छुट्न नपर्ने भन्ने कुरो हो। तिनीहरूलाई शासन सत्तामा, तिनीहरूलाई सार्वजनिक सेवामा कसरी ल्याउने भन्ने सन्दर्भमा हामीले सोचेको यो 2047 सालमा जब नेपालमा संवैधानिक राजतन्त्र आयो, त्यसपछि 2062-63 पछि हामी क्रमशः गणतन्त्रको अभ्यास गऱ्यौँ। 2072मा नयाँ संविधान आयो। यो संविधानको मूल एजेन्डामध्ये मेजर एजेन्डामा एउटा मेजर सिफ्ट भनौँ न, त्यो भनेको एउटा राजतन्त्रबाट गणतन्त्र हो। दोस्रो सिफ्ट भनेको समावेशीकरण
अनि यो शब्द कोइन चाहिँ पहिल्यै भयो होइन, यो राजतन्त्रको बेलामै भयो।
होइन। यो पहिल्यै त थियो नि त, डिक्सनेरीमा हेर्नुभयो भने समावेशीकरण पहिल्यै थियो। अब यसलाई कन्स्टिट्युसनल्ली लिगल्ली आत्मसात गरेको त्यसपछि
भनेपछि यो 46 सालपछि चाहिँ अलिकति व्यापक समावेशी।
होइन। समावेशीकरण त अझ भन्ने हो भने यो अन्तरिम संविधान आयो नि नेपालमा, अन्तरिम संविधान 2063, त्यसपछि आएको यो वर्ड कन्स्टिट्युसनल्ली र लिगल्ली।
अब यो जस्तो भनौँ न समावेशी र आरक्षण भनौँ एउटै एउटै हो कि भन्ने बुझाइ पनि छ। आरक्षण भनेको चाहिँ के हो त त्यसो भए?
अब हाम्रो परिस्थितिमा बुझ्दा हामीले निजामती सेवामा 2064 सालबाट आरक्षण पद्धति लाग्यो। आरक्षण पद्धति भनेको इक्वालिटीको नयाँ अवतार हो, समानताको सिद्धान्तको नयाँ अवतार हो। भारतमा पनि त्यही भनिएको छ। पहिला अवतार के थियो भने हरेक व्यक्तिलाई समान व्यवहार गर्नुपर्छ, समान सिचुएसनको व्यक्तिलाई समान व्यवहार गर्नुपर्छ भन्ने कन्स्टिट्युसन लले भन्थ्यो। अब पछि आएर के छ, समाज असमानहरूको पुञ्ज हो, असमानता छ, समूहहरू असमान छन्, तिनीहरूको शक्ति स्वरूप असमान छ। त्यसकारण असमानहरूलाई समान व्यवहार गर्नु भनेको आशयमा असमान हो भन्ने भएपछि अब उनीहरूलाई कसरी ल्याउने त, जसको भोइस राज्य संयन्त्रमा छैन तिनीहरूलाई राज्य संयन्त्रमा उपस्थित गराउनु पर्यो भने एउटा टोलको रूपमा निजामती सेवामा विशेष गरी पछि अब यी सार्वजनिक सेवाहरूमा आरक्षणको माध्यमबाट प्रतिनिधित्व धेरै नभएका अथवा प्रतिनिधित्व साह्रै न्यून भएका वर्गहरूलाई अथवा प्रतिनिधित्वै नभएको वर्गहरूलाई राज्य संयन्त्रमा प्रतिनिधित्व गराउनको लागि केही छुट सुविधा अथवा यसलाई अर्को अर्थमा कानुनी भाषामा बोल्ने हो भने सब्सटेन्टिभ इक्वालिटी, सारभूत समानताको परिप्रेक्ष्यबाट
भनेपछि त्यही समावेशिताको एउटा पाटो भनौँ न यो आरक्षण चाहिँ त्यहीभित्र
समावेशिताको एउटा टुल हो।
एउटा टुलको रूपमा यो आयो होइन। अब यो आइसकेपछि यो प्रयोगमा आइसकेको छ नेपालमा होइन, र छिमेकी मुलुकमा यसमा फेरि यसका बारेमा अर्को खालको अब जस्तो बङ्गलादेशको घटना पनि जोडिएको छ अहिले होइन, त्यो पछि कुराकानी गर्दै जाउँला। अब यो जुन नेपालमा जुन प्रयोगमा ल्याइयो यसको के छ, यसको इम्प्याक्ट के छ?
यसको मिश्रित छ। अब यसले निजामती र सार्वजनिक सेवालाई बढी जनमैत्री, बढी सहभागीमूलक, बढी रिप्रेजेन्टेटिभ अथवा प्रतिनिधिमूलक बनाउन मद्दत गरेको छ, जसले गर्दा देशको चरित्र, देशको चित्र सार्वजनिक सेवामा रिफ्लेक्ट भएको छ। अर्कोतिर कतै यसले कुनै एरियामा कम्पिटिसनलाई अन्डरमाइन गर्यो कि होइन, एउटै विषय पढ्ने, एकै ठाउँमा जाने, एउटै पद खाने व्यक्तिहरू बिचमा एकजनाले 80 ल्याउनु पर्ने, एकजनाले 60 ल्याए पनि अथवा 50 ल्याए पनि हुने, त्यस कारण यो कसरी समानता भयो? यो त समानताको सिद्धान्तभित्रको ऐजेर हो अथवा असमानता हो भन्ने मान्छेहरू छन्। तर अब हामीले लार्जर गभर्नेन्सको पर्सपेक्टिभबाट हेर्दा राज्य संयन्त्रलाई साझा फुलबारीको हिसाबमा हेर्दा सबैलाई ल्याउन कुनै मेकानिजम र कुनै वर्ग तल परेको छ भने त्यसलाई सशक्तिकरण गर्नु राज्यको दायित्वभित्र पर्छ।
राज्यको दृष्टिकोणबाट हेर्दा
यसलाई राज्यको अभिभावकीय दायित्व, प्यारेन्ट पेट्रिया जुरिडिक्सन पनि भन्छन्। राज्यले त्यो दृष्टिकोणले पनि हेरेको होला। तर अहिले यहाँले भर्खर उठाउनुभयो भारतको, बङ्गलादेशको, नेपालकै कुरोहरू गर्दा आरक्षण पद्धति समुच्च रूपमा दर्शन नराम्रो नभए पनि यसको अभ्यासको कारणले कता कता केही समस्याहरू
त्यस्तो आरक्षण कति समयसम्म भन्ने त एउटा प्रश्न हुन्छ नि, अनन्तसम्म जाने हो कि के हो?
होइन। त्यसैले अब यो के हो होइन, यसको फिलोसफी नै संसारभरिको म फिलोसफी यहाँलाई सर्टकटमा बताउँछु।
हाम्रो संविधानले प्रदत्त गरेको कुराहरू चाहिँ के हो?
संसारभरिको कुरा गर्ने हो भने कुनै हिसाबमा पनि विविधताको व्यवस्थापन लोकतन्त्र भएका मुलुकहरूमा कुनै न कुनै फर्मुला अपनाइएको देखिन्छ। ती फर्मुलाहरूमध्ये हाम्रो छिमेकी मुलुक भारत इभन बङ्गलादेशहरूमा अब नेपालमा 64 सालपछि आरक्षणको व्यवस्था हामीले ल्यायौँ र सुरुमा ल्याउँदा र संसारभरि नै आरक्षण पर्मानेन्ट हुँदैन, आरक्षण टेम्पोररी हुन्छ, ट्रान्जिसनल हुन्छ। त्यो भनेको के भन्दा त्यो वर्ग एउटा सब्सटेन्सियल्ली रिप्रेजेन्ट भइसकेपछि अनि फेरि मेरिटमा कम्पिटिसनमा इक्वालिटीको बेसिसमा त जानै पर्छ, त्यो कुरो एकदम सिद्धान्त हो। तर अब भारतको संविधान आयो 1950मा, त्यो भएको अहिले 75 वर्ष हुन लाग्यो। 10 वर्षलाई भनेर आएको भारतको त्यो व्यवस्था अहिले 75 वर्षसम्म पनि निरन्तर छ। अरू साउथ एसियन कन्ट्रीहरू पनि त्यही हालत छ र नेपालमा पनि त्यही हालत नहोला भन्न सकिँदैन। नेपालको अहिलेको परिस्थिति 10 वर्षमा पुनरावलोकन गर्ने भनेको हो, 17 वर्ष भइसक्यो, अहिलेसम्म पुनरावलोकन भएको छैन।
17 वर्ष त भइसक्यो,
र त्यो पुनरावलोकन गर्दा अब हेर्नुपर्ने कुरा के हो, आरक्षणलाई समस्या विरोध गर्नु भन्दा पनि आरक्षण गर्ने तरिका, आरक्षणबाट फाइदा पाउने वर्ग, आरक्षणको प्रक्रिया चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। एउटा कहिलेसम्म,
त्यो टाइम फ्रेम त
एउटा कतिपटक, दोस्रो एउटा कसलाई, बडो इम्पोर्टेन्ट कुरो छ। अब यो आरक्षण अथवा इन्क्लुजन बुझ्नको लागि एक्सक्लुजन बुझ्नुपर्छ। हेर्नुहोस्, एक्सक्लुजन नबुझिकन इन्क्लुजन बुझिँदैन। आरक्षण कसलाई दिने अथवा कसलाई नदिने भन्नुभन्दा पनि विशेष गरी कसलाई हो त यो दिने।
अब हामी कहाँ भएको प्र्याक्टिस चाहिँ के छ त भनौँ न, संविधानले त प्रदत्त गर्यो होइन।
अब हाम्रो होइन संसारभरिको अभ्यास।
अब यहाँ जातका हिसाबले आरक्षण हो कि वर्गको हिसाबले आरक्षण हो कि कसरी प्र्याक्टिस चाहिँ के भइरहेछ?
अब यसो प्रिन्सिपलको कुरा गर्नुहुन्छ भने यो वर्गको आधारमा दिनुपर्छ। वर्ग भन्ने बित्तिकै इकोनोमिक हुन्छ, इकोनोमिक क्लास हुन्छ। इकोनोमिक क्लासको आधारमा जो मान्छे गरिब छ, जो निधि छ, जसलाई त्यो आवश्यकता छ, जो यही देशको नागरिक हो, त्यसलाई चाहिएको। तर अब केही हदमा नेपाल, भारत अथवा साउथ एसियाको सोसल स्ट्रक्चर हेर्दाखेरि केही वर्गहरू सोसियल्ली ब्याकवर्डेड, इकोनोमिकल्ली इम्पावर्ड भए पनि कतिपय अवस्थामा सोसियल्ली अथवा सामाजिक दृष्टिकोणले इम्पावर्ड भएको हुनाले दलितहरूको सवाल, जस्तो इन्डियनहरूले दुईवटा कुरो भने, सेड्युल कास्ट, सेड्युल ट्राइब, र पछि गएर जोडे ओबिसी होइन। हाम्रोमा सेड्युल, उनीहरूले भनेको सेड्युल कास्ट भनेको हाम्रो दलित हो, उनीहरूले भनेको सेड्युल ट्राइब भनेको मलाई लाग्छ आदिवासी जनजाति होला होइन। हाम्रो ओबिसी भनेको हाम्रो संविधानमा भने पिछडा वर्ग भनेको छ, त्यसलाई भन्न खोजेको हो कि? तर संविधानको भाषा के छ भने उनीहरू अदर ब्याकवर्ड क्लास भन्छन्, होइन, हामी पिछडा वर्ग भन्छौँ, पिछडा वर्ग ब्याकवर्ड ग्रुप हो त्यो, होइन, वर्ग हो नि त्यो त, अथवा क्लास हो, त्यो जात होइन। तर अहिले के भयो, विभिन्न जातहरूले आफूलाई पिछडा वर्ग भने। अब दलितहरूमा पनि जातको कुरो आयो, आदिवासी जनजातिमा पनि जात आयो, त्यसको मिनिङ पनि आयो। आदिवासी र जनजाति एउटै हुँदै होइन, यसलाई एउटै बनाउन प्रयास गरियो। जस्तो संविधानको धारा 18 हेऱ्यो भने आदिवासी अनि कमा आदिवासी जनजाति भन्ने दुईवटा छ। तर 42तिर गइसकेपछि त्यो झिक्यो फेरि, र अब अहिले समाज आदिवासी जनजाति भनियो। र त्यो आदिवासीको पनि भ्यालु के हो त, के को आधारमा आदिवासी भन्ने के हो भन्ने कुरामा जेनरल वर्डको हिसाबले कुरा गर्ने, इटिमोलोजी शब्दको हिसाबले भन्ने हो भने जो मान्छे यो भूमिमा सबभन्दा पुरानो रूपमा बसेको हो त्यो मान्छे आदिवासी हो।
आदिवासी भनेको के हो भन्ने कुरै
हेर्नुहोस् है, अब यो भूमिमा भनेको नेपालमा, नेपालमा भनेको अहिले नेपालको अहिले बन्यो, नेपालको आजको चार किल्ला भन्नुहोस् न, आजको नेपालको सिमाना जुन दिन फिक्स भयो त्यो फिक्स भएको मितिमा नेपालमा को को मान्छे बस्थे त्यो बाउन्ड्रीभित्र भनौँ 1825 भन्नुहोस् न, भने को को बस्थे ती मान्छेलाई आदिवासी भन्ने हो भने आदिवासी भन्ने शब्दको न्याय हुन्छ। तर आदिवासीसँग जनजाति पनि जोडियो। अब जनजाति भन्ने जोड्ने बित्तिकै के हुन्छ, छुट्टै वेशा, छुट्टै संस्कार, छुट्टै परिवेश, छुट्टै संस्कृति भन्छ। छुट्टै त खसारेको पनि छ, छुट्टै मुसलमानको पनि छ, मुस्लिमहरूको पनि छ, होइन? छुट्टै संस्कृति त सबै वर्गको हुन्छ, सबैको छ।
सबैको सबै
छुट्टै भाषभूषा पनि छ, छुट्टै भाषा पनि आफ्नै किसिमको होला। त्यसैले नेपाल जस्तो सानो देशमा अब हामीले कसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने सबै जस्तो 142 43 अहिलेको जनगणनाबाट देखिएका जात जातिहरू होइन, उनीहरू जुन भाषा बोले पनि जुन
बढ्दो छ। पहिला हामीलाई 121 भनेको थियो, अहिले 142 43।
यो बढाउने क्रम जारी छ, किनकि त्यो बढाइमा त्यसमा पोलिटिक्स छ, politics of reservation, politics of inclusion, politics of public service, यो बढी भइरहेछ। र युनिटी भन्दा पनि अब अहिले एकताको सवाल बडो सान्दर्भिक र पेचिलो भएर आछ, विखण्डनतिर कतै जाने हो कि, व्यक्ति व्यक्तिले, समूह समूहले, झुन्ड झुन्डले होइन आफ्नो आफ्नो पहिचानको कुरा गर्न थाल्यो भने नेपाली पहिचान गुम्छ कि?
सबैले आफ्नो भन्दा
सबै त नेपाली पहिचानभित्रको हो नि। त्यसो भएर नेपाली पहिचानभित्र हामी बस्नुपर्छ, जो भए पनि, जुन भाषा बोले पनि, जुन लुगा लाए पनि, होइन, जस्तो खाना खाए पनि, जुन चाडपर्व माने पनि आफ्नो आफ्नो मानौँ, त्यो ठिक छ, स्वतन्त्र छ।
तपाईँले यो भन्दाखेरि मलाई
तर त्यसलाई युनिटीको पर्सपेक्टिभबाट हेर्नुहोस् क्या। नेपालको राष्ट्रियकरण, नेपालको राष्ट्रियता, नेपाल देशको भूगोल, यो देशको बनोट, राष्ट्रबोध भन्छु म कि यसलाई। नेपाल राष्ट्रलाई राम्रोसँग बोध गर्नुहोस्, नो your country first, तपाईँ आफ्नो देश चिन्नुहोस्। त्यो चिनिसकेपछि यो देशको कुनै पनि नागरिकलाई विभेद फिल नहुने, कुनै पनि नागरिकलाई म यो देशको दोस्रो दर्जाको नागरिक भएँ भन्ने अवस्था नआउने गरी गर्नको लागि केही फर्मुला छ। अब त्यो राज्यले गर्नुपर्ने, तर हामी कतै गलतमा पनि गएका छौँ। जस्तो राज्यले गर्नुपर्ने के हो भन्दा शिक्षामा एग्रेसिभली खर्च गरेर जो नसक्ने छ, शिक्षामा पहुँच छैन, गरिब छ, सोसल्ली ब्याकवर्डेड छ, कल्चरली ब्याकवर्डेड छ, त्यसलाई शिक्षामा राम्रो लगानी गरेर एकदम तयारी बनाइसकेपछि अरूमा पर्दैन। अब तिमीले पढिसक्यौ, अरू बराबर जानिसक्यौ, अब कम्पिटिसनमा जान्थ्यौ, जान्दिँदा जो योग्य हुन्छ त्यो आउँछ भन्ने पद्धति विकास गर्यो भने न्यायको अनुभूति हुन्छ। शिक्षामा धेरै जोड नदिने, इम्पावरमेन्टमा जोड नदिने, अथवा सोसियल एस्पेक्टमा धेरै कम जोड दिने, कम बजेट छुट्याउने, खालि पोलिटिकल्ली र पोजिसनल्ली मात्रै छिट्टा छुट्याएर त्यो चाहिँ त्यसले राज्य संयन्त्रमा हामीले हाम्रो छिमेकीहरू जतिको भनौँ न सानो देश छ, चिन जतिको, भारत जतिको इकोनोमी साहित्य हुँदैन, हाम्रो पपुलेसन नै हुँदैन, हाम्रो त्यो किसिमको हैसियत, त्यो किसिमको बौद्धिकता, त्यो किसिमको क्षमता र विश्वको गुरुदेश वैदिक सनातन मान्यताबाट चलिआएको विश्वका पुराना 2 दर्जन देशहरूभित्र पर्ने नेपाल देशले संसारलाई धेरै पाठ दिन सक्छ नि।
भोटको राजनीति भनौँ न,
त्यो त क्षमता विकास हो।
जुन पहिचानको कुरालाई जोडेर यहाँले यसो भनिरहँदा जस्तो यो जुन वेस्टर्नहरूको प्रभाव परेर यो समावेशिताको कुरा यसरी आएको हो अथवा यो हाम्रै वैदिक उसमा थियो?
होइन। अब यो यसो मैले त अहिले भनिसकेँ, हाम्रो वैदिक मान्यतामा समावेशिता एक नम्बर एजेन्डा हो। सर्वे भन्थ्यौँ कि हामीले, बहुजन मेजोरिटी भन्दैन थियौँ, सबैलाई भन्ने हाम्रो हो। अनि हामी राइट बेस्ड भन्दा पनि बढी ड्युटी बेस्ड थियौँ। अब अहिले बढी राइट बेस्ड, अधिकार माग्ने माग्ने माग्ने, आफूले गर्ने काम चाहिँ नगर्ने, अहिले कर्तव्यच्युत हुने।
कर्तव्य पुरा नगर्ने,
अहिलेको प्रब्लम भनेको कर्तव्यच्युत हो, चाहे राजनीतिमा होस्, सामाजिकमा होस्, पब्लिक सर्भिसमा होस्, होइन सिभिल सर्भिसमा जहाँसुकै होस्, कर्तव्यच्युत हुने अधिकार चाहिँ खुब माग्ने। यो जुन पद्धति छ, यो फेरि दोष म व्यक्तिलाई दिन्न। यो पद्धति जुन शिक्षा पद्धति छ नि, हामीले हाम्रो पारिवारिक, सामाजिक, आर्थिक, राजनीतिक जुन परिदृश्य थियो हाम्रो, त्यो विरासत भन्छु म त्यसलाई, विरासत, त्यो विरासत थाम्नेतिर गएनौँ हामी। विरासत भत्काएर
त्यो लिग्यासीलाई छोड्यो,
छोडेर अपुताली खाने क्या। अपुताली खाने भनेको एकदम कमजोर कुरा हो क्या। धन सम्पत्ति मात्रै खाने, आदर चाहिँ जसको सम्पत्ति खाएको त्यसलाई आदर नगर्ने चलन हामी कहाँ बढ्यो। सम्पत्ति खाएपछि विरासत पनि थाम्नुपर्छ। हाम्रो इतिहास छ नि त, यत्रो धनी इतिहास, धनी सभ्यता भएको इतिहास, गौरव गर्न लायक देश, र फेरि पनि इकोनोमिक टर्ममा नल्याएको भएर हो नेपालीहरू इन्टरनेसनली प्रक्षेपण गरे जस्तै गरिब छैन। हाम्रो न्यारेटिभ मात्रै गल्ती हो, होइन, न्यारेटिभ मात्रै गरिब बनाइएको हो।
सोच चाहिँ गरिब छ,
नेपाल गरिबहरूको देश हो भनेर किताबमा लेख्नुहुन्छ, नेपाल सम्भाव्यताहरू बोकेको देश हो भनेर फर्स्ट लाइनमा लेख्नुपर्ने ठाउँमा गरिबहरूको देश भन्ने एउटा, म तपाईँलाई उदाहरण दिन्छु, अर्को पनि दिन्छु उदाहरण। पोलिटिकल पार्टिजहरूले अहिले विशेष गरी कम्युनिस्ट पार्टिजहरूले राष्ट्रिय सम्मेलन हुन्छ, आफ्नो घोषणापत्रमा प्रमुख दुश्मन फलानु दुश्मन डिक्लेयर गरेर पोलिटिक्स हुन्छ, त्यस्तो राम्रो सभ्यता र गुड गभर्नेन्स हुन्छ। मित्र पो डिक्लेयर गर्ने हो, सहकार्य गर्ने हो। इन्क्लुजन भनेको दुश्मन देखाउने होइन, इन्क्लुजन भनेको सबैलाई समाहित गर्ने हो। हामी जब समाहित गर्ने संस्कृतिमा बढिरहेछौँ, उतातिर टुक्र्याउनेतिर पनि हामी गइरहेछौँ। त्यसैले यो कन्ट्राडिक्सन छ। यो कन्ट्राडिक्सनलाई ब्यालेन्स गर्नको लागि टुक्र्याउने होइन, जुटाउनु पर्यो, सोचै चेन्ज गर्नु पर्यो।
सोचै गलत हो।
यो राज्य संयन्त्रले बनाउँदा कसैलाई दुश्मन देख्नु भएन, सबैलाई मित्र देख्नु पर्यो, मित्रवत व्यवहार गर्नु पर्यो, गुड गभर्नेन्स गर्नु पर्यो। मैले त भनेको छु, कार्ल मार्क्सले जुन दिन डास क्यापिटल लेखे र विश्वभरिका मजदुरहरू एक हो भनेर भने त्यो दिनबाट संसारमा कन्फ्लिक्ट अझ बढ्यो। मैले भने विश्वभरिका बुद्धिजीवीहरू एक हो भन्नुपर्छ। बुद्धिजीवीहरू एक नभइकन यो तरक्की हुँदैन। तरक्कीको लागि त बुद्धिजीवी नै एक हुनुपर्ने हो। यो विखण्डनवादी सोच अथवा रेलिङ भाँच्ने सोच अथवा आफ्नै आङमा चाहिँ पेट्रोल खन्याएर आत्मदाह गर्ने सोच विकास विरोधी हुन्, समावेशिता विरोधी हुन् र यी गभर्नेन्स र सभ्यता विरोधी हुन्। त्यसैले हाम्रो थट प्रोसेसिङमै शिक्षाको माध्यमबाट सुधार ल्याएर इम्पावर गरेर अनि बल्ल यो देश सुन्दर बगैँचा बनाउन सक्छौँ।
पक्कै पनि यहाँले त्यसो भनिरहँदा जुन समावेशीकरणबाट मुलुकको राजनैतिक, आर्थिक जुन सामाजिक रूपान्तर हुने कुरामा चाहिँ कतिको विश्वस्त हुन सकिन्छ त?
मलाई के लाग्छ भने समावेशीकरणबाट गभर्नेन्स राम्रो पक्का हुन्छ, त्यसमा कुनै शङ्का छैन। तर जुन किसिमको फर्मुला समावेशीको लागि संविधान र कानुन त हामीले तयार गरेका छौँ, त्यो फल्टी छ, त्यो ठिक छैन, त्यो बदल्नुपर्छ। त्यो बदल्ने के, तपाईँलाई म उदाहरण दिउँला। राष्ट्रिय समावेशी आयोगले एउटा अध्ययन गर्यो गत वर्ष मै हुँदा, होइन त्यो प्रतिवेदन अर्को अध्ययन भएको छ राजनीतिक रूपमा।
प्रतिवेदन त
अध्ययन गर्दा नेपालको 142 43 जातमध्ये 76वटा जातको नेपालको शासन सत्तामा उपस्थिति जिरो छ।
भनेपछि यो अभिलेखीकरण गरौँ, 46वटा जातको 76वटा
यो गरौँ, 76वटा तिनीहरूको पर्सेन्टेज अफ पपुलेसन 6.98 छ। यो देशको 6.98% जनसङ्ख्या भएको 76 जात जुन हाम्रो रिपोर्टमा अनुसूचीमा हामीले राखेका छौँ, त्यसको राज्य संयन्त्रमा उपस्थिति शून्य छ। अब यदि समावेशी गर्ने हो भने मुस्लिम, दलित, आदिवासी जनजाति मात्रै नभनेर त्यो 76वटाहरूलाई एउटा समूह बनाएर त्यो समूहको 6% त रहेछ नि पपुलेसन, 6% दिनुहोस् न रिजर्भेसन। किनकि जसको आवाजै छैन, आवाजविहीनहरूलाई आवाजमा ल्याउनको लागि, उतार्नको लागि हो भने 6% दिनुहोस् तिनीहरूलाई रिजर्भेसन, र त्यो 6%बाट ती मान्छेहरूलाई ल्याउनुहोस्।
त्यहाँ चाहियो, उनीहरूलाई चाहियो आरक्षण।
हो, त्यो किसिमको फर्मुला गर्नुहोस् एउटा। अर्को हाम्रै सुप्रिम कोर्टले, त्यसपछि इन्डियाको सुप्रिम कोर्टले पनि अहिले बोलिसक्यो, क्रिमिलेयर भनेको जो एक फेरि इम्पावर भइसक्यो त्यो सुविधा लिएर अथवा सुविधा नलिइकन आफ्नै बाहुबलले भयो।
मैले त्यो तपाईँलाई सोध्न खोजेको थिएँ, एउटा मान्छेले एकचोटि सुविधा लिइसकेपछि पटक पटक सुविधा लिइरहने हो कि अथवा त्यसको के मेकानिजम?
अब त्यही भन्दैछु मैले, जो एकपटक कुनै मान्छे सुविधा लियो अथवा बलियो भयो अथवा धनी भयो अथवा सक्षम भयो भने त्यो सक्षम भइन्जेल सक्षम भएको मान्छेले फेरि त्यो सुविधा त्यही मापदण्डबाट लियो भने के हुन्छ, अर्को सेकेन्ड लाइनमा भएको थर्ड लाइनमा भएकोले पाउँदैन। त्यसो भएको हुनाले फर्स्ट लाइन आउट, त्यही हो क्रिमिलेयर भनेको। एक नम्बरमा सुविधा पायो आउट, अब दुई नम्बरकोले पायो आउट, तिन नम्बरले पायो आउट भएर तपाईँ शून्यमा पुग्नुहुन्छ। तपाईँले त्यही एक नम्बरलाई आज पनि भोलि पनि पर्सि पनि दिँदै जानुभयो भने भन्नुहोस् न, उदाहरणको रूपमा 25 वर्ष एउटा मान्छेलाई त्यो सुविधाबाट मन्त्री बनाउनु भयो अथवा सेक्सन अफिसर बनाउनु भयो, 58 वर्ष त्यही मान्छेलाई दिनुभयो होइन, अब त्यो मान्छे नमरिन्जेलसम्म त्यसैलाई दिनुभयो भने सेकेन्डको पालो कहिले आउँछ?
सिद्धान्त र व्यवहार त फरक भयो नि। जस्तो भनौँ हाम्रो पार्टीहरू आखिरी समावेशिताको कुरालाई संविधानको एजेन्डामा हाल्ने, कानुन रूपमा अगाडि बढाउने तिनै पार्टीहरू हुन्, तर यिनै पार्टीहरूको व्यवहार हेर्ने भने त यो देखिँदैन।
अब अर्को कुरो के बुझ्नुहोस् भने अहिले पार्टीहरू भन्नुहोस्, नेता भन्नुहोस्, इभन किताबमा लेखेको कुरा भन्नुहोस्, समावेशिता देखाउने हतगण्डा, बोल्ने हतगण्डा, विरोध गर्ने हतगण्डा मात्रै हो। समावेशिताको नाममा महिला ल्यायो, आफ्नो मान्छे ल्यायो, दलित ल्यायो, आफूलाई चाकरी गर्ने मान्छे ल्यायो, क्वालिटी हेरिँदैन होइन, आदिवासी ल्यायो।
मेरिट
अब मेरिट त्योभित्र पनि मेरिट त छ नि, त्योभित्रको मेरिट त आउनु पऱ्यो नि, त्योभित्रको मेरिट छानिँदैन एउटा। दोस्रो समावेशिता भनौँ, जस्तो उदाहरणको लागि आदिवासी जनजाति 60वटा थर छ होइन, त्यसमा तपाईँ आदिवासी जनजाति आयोग हेर्नुहोस्, मगर र गुरुङ मात्रै छ, अरू 58 त छैन, 5जना त थिए, 5वटा त राख्न सकिन्थ्यो, एउटा होइन 5वटा राख्न सकिन्थ्यो होइन, त्यो एउटा त्यो कुरो थियो, त्यो 5 जात राख्न सकिन्थ्यो।
अर्को अभिलेखीकरण गर्नुभयो तपाईँहरूले,
अनि कम्तीमा 5वटा जिल्लाकै राख्न सकिन्थ्यो, जियोग्राफी पूर्व पश्चिम उत्तर दक्षिण मिलाएर, त्यो त छैन, एउटा जात मात्रै होइन क्या। त्यसो भएर समावेशीकरण भनेको एप्रोच हो, भिजन हो, विजडम हो। बृहस्पति स्मृतिमा भनेको छ, केवलम शास्त्रमा आश्रितम न कर्तव्यो हि निर्णय युक्तिहीन विचारेतु धर्महानि प्रजायते। केवल शास्त्र भनेको कानुन संविधानमा आधारित भएर मात्रै काम गरेर पुग्दैन, त्यहाँ विवेकको पनि प्रयोग गर्नुपर्छ। समावेशीकरणको लागि कानुनको फर्मालिटी पुर्याउनको लागि मात्रै समावेशीकरण गर्न खोज्यो भने हुँदैन, विवेक प्रयोग गर्नु पर्यो। जस्तो उदाहरणको रूपमा एउटा मान्छे हिमालमा बस्छ, एउटा पहाडमा बस्छ, एउटा तराईमा बस्छ, एउटा 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा बस्छन्, तिनैभित्र पनि विभिन्न जात छन्, विभिन्न वर्ग छन् होइन। त्यसको डाइभर्सिफाइड रिप्रेजेन्टेसन बनाएन बौद्धिकता भयो, गभर्नेन्स राम्रो भयो, यसको मिनिङ आयो। अब दलित भन्यो भने विश्वकर्माको मात्रै उपस्थिति बढी हुने कुरो हुँदैन। त्यो तराईको मुसहर कहिले नै आउँदैन, आएको देख्नु भएको छ? डोम कहिले आएको देख्नु भएको छ?
अनि त्यो तपाईँहरूकै रिपोर्टमा आयो नि त्यो कुरा आयो त,
कोही हो, त्यही त भन्दैछु मैले। त्यसो भएर हामीले अहिले भन्न खोजेको के हो भन्दा once you get benefit exclusion गर्नु पऱ्यो। इन्डियाले पनि हामीसँग एक किसिमले बरो गऱ्यो भने हुन्छ। हाम्रो रिपोर्ट हामीले दिइसकेपछि हाम्रो रिपोर्टको आधारमा इन्डियन सुप्रिम कोर्टको फैसला भएको छ। के भन्नु न, हामीले 8वटालाई चाहिँ नि रिजर्भेसन नदेऊ भन्यो।
जस्तो के केलाई थियो
8वटालाई रिजर्भेसन कसको लागि नदेऊ? जो मन्त्री, प्रधानमन्त्री अथवा मन्त्रीभन्दा माथिको पद खाइसक्यो त्यसका सन्तानलाई नदेऊ। जो सहसचिव लेभलभन्दा माथिको सरकारी जागिर खायो त्यसका सन्तानलाई नदेऊ। जो सेल्फ फाइनान्समा अमेरिका, बेलायत, विदेशका विश्वविद्यालयमा पढ्छ त्यसलाई नदेऊ। जो प्रोफेसर अब युनिभर्सिटीमा हो भने प्रोफेसर भइसकेको छ त्यसका छोरछोरीलाई नदेऊ।
किन ऊ आफै सक्षम छ।
आफै छ जसले श्रीमान श्रीमती भएर छ, श्रीमान श्रीमती भएर 2 लाखभन्दा बढी जसले वार्षिक ट्याक्स तिर्छ त्यसका छोरछोरीलाई नदेऊ।
यो फाइनेन्सियल्ली चाहिँ हेर्नु भएन
जसको 5 करोडभन्दा बढी प्रपर्टी
छ,
महानगर उपमहानगरमा छ त्यसका छोरछोरीलाई नदेऊ। यसरी 8वटा क्याटेगोरीकोलाई नदेऊ, बाँकी त्यो वर्गमा जुन पर्छ त्यसलाई देऊ। र फेरि एकपटक भन्दा दुईपटक नदेऊ, एकपटक देऊ, एकपटक पाएकोलाई यो सिफारिस गऱ्यौँ हामीले, नेपाल सरकारले सिफारिस गरेको छ।
यो चाहिँ सुझावको रूपमा छ। अब कतिको यो
अब यो सिफारिस इम्प्लिमेन्ट गर्नु तपाईँ भन्नुहोस्, तपाईँले मलाई प्रश्नकर्ताको रूपमा भन्नुहोस्, यो जेन्युइन छैन, यो सोसियल्ली करेक्ट छैन।
ठिक छ, यो त तपाईँले भन्नुभयो कि इन्डियाले पनि यसबाट चाहिँ पाठ सिकिसकेको छ होइन। अहिले त भर्खरै इन्डियाको सुप्रिम कोर्टले नै हो क्या अरे।
तर नेपालले गर्नु खोज्दैन, यही कुरो बोल्यो। अब हामीले त सिफारिस दिएको त 6 महिना होइन, 10 महिना पहिला
अब तपाईँले यसो भनिरहँदाखेरि यति महत्त्वपूर्ण कुरा अहिले बलियो सरकार छ काङ्ग्रेस र एमालेको, चाह्यो भने त सक्छ नि,
हो। अहिलेको सरकारले चाह्यो भने यी सबै कुरा गर्न सक्छ।
के गर्नुपर्छ सरकारले?
अब सिम्पल कुरो गरे पुग्छ। सबभन्दा बढी दलित र दलितका बच्चा बच्ची ड्रप आउट पिछडिएको क्षेत्र कर्णाली हो। हामीले सिफारिस गरेका छौँ, कर्णालीमा एउटा जिल्लामा एउटा काठमाडौँको भन्दा राम्रो, युलेन्सभन्दा राम्रो, बुढानीलकण्ठभन्दा राम्रो स्कुल आवासीय बनाइदिनु हो र त्यहाँका सबै बालबालिकालाई एउटै स्कुलमा, त्यहाँको सबै हेर्नु न विद्यार्थी पपुलेसन हेर्नुहोस् न, एउटै स्कुलमा एउटा जिल्लाको राखिदिनु भयो, फुल्ली रेजिडेन्सियल, फुल्ली गभर्मेन्टले नै सब्सिडाइज गरेर र काठमाडौँका भन्दा राम्रो विदेशी चाहिन्छ भने विदेशी, राम्रोभन्दा राम्रो टिचर लगाएर त्यहाँ तपाईँले पढाइदिनु भयो भने तपाईँलाई गजब कुरो भन्दैछु, अझै तपाईँ आइपुग्नु भएको छैन। अहिले नेपाल सरकारले शिक्षामा त्यो अञ्चलमा लगानी गरेको आजको पैसा भन्दा कम पैसाले यो प्रोग्राम लागू हुनसक्छ। त्यो प्रोग्राम गरिदिनुहोस् त, 5वटा स्कुल खोलेर हेरिदिनुहोस् त एकपटक पाइलट प्रोग्राम भने दलितको इस्यु अहिले एक कक्षा पढ्ने मान्छे 10 वर्षभित्र टप स्कुलबाट टप ब्रान्डेड पढेर निस्कन्छ सबै, होइन? अब त्यस्तै यो त कर्णालीको लागि कुरा गरेँ, अब नेपालभरिकै लागि कुरा गरौँ, होइन? नितान्त मार्जिनलाइज कम्युनिटीको लागि भनेर प्रत्येक जिल्लामा 2टा अथवा 3टा मैले अहिले भने जस्ता फुल्ली इक्विप्ड आवासीय र त्यहाँ भर्ना हुने क्वालिटी भनेको दुईवटा, दलित जोसुकै, पहिला दलित जोसुकै, अरू वर्गको एकदम पुवरेस्ट मान्छे, त्यो अहिले हामीले भनेको 8वटा छ नि, त्यो 8वटा क्याटेगोरीलाई आउट गरेर बाँकीको छोरछोरी आउँछ भने त्यो स्कुलमा राखिदिनुहोस् र फुल्ली रेजिडेन्सियल 10 वर्ष पढाइदिनुहोस्।
त्यो सक्छ पनि क्याटेगोरी।
नेपाल पढाउनुहोस् त्यहाँ, नत्र विश्व मात्रै नपढाउनुहोस्, नेपाललाई स्पेसिफिक गरेर पढाउनुहोस् र 10 वर्षपछि नेपाल हेर्नुहोस्, त्यो +2 गरेर निस्केको विद्यार्थी अमेरिका जान खोज्दैन, नेपालमै नेपाली भएर नेपाल बनाउन आउँछ त्यो।
डाक्टर साहब, हो डाक्टर साहबले यो जस्तो भनौँ न, यो संविधानले प्रदत्त गरेको चिजै हो यो है। त्यति मात्रै नभएर फेरि मौलिक हकभित्र शिक्षाभित्र पनि यो छ कि
अब होइन, यहाँ कुरो यसो हो, शिक्षाको हक लेखेर मैले भनेको कुरो हुँदैन। शिक्षाको अहिले मैले भने नि, शास्त्र र संविधान हेरेर पुग्दैन, सोच चाहिन्छ। त्यो सोच भनेको शिक्षाको हक कसरी लाइन त नि मार्केटमा, त्यो त संविधानमा लेखाएको छैन, तपाईँको कानुनमा पनि लेखाएको छैन, यो त पोलिसीबाट लानुपर्छ। त्यो पोलिसी बनाउनको लागि त्यो पोलिसी थिङ्क ट्याङ्कमा त्यो राखेर बजेट एनालिसिस गरेर त्यो लाने हो भने अहिले त हामी त के छ भने हेर्नुहोस्, जसको मुक्तिको लागि बजेट ल्याउँछौँ त्यसको मुक्ति कहिले नै हुँदैन।
कसरी
संसार जसको मुक्तिको लागि बजेट छुट्याउनुहुन्छ त्यसको मुक्ति हुँदैन। बन्डेड लेबरको लागि पैसा ल्याइयो, धनी मानिका घर सहरमा भने बन्डेड लेबर बन्डेड लेबर नै रहे। र जसको लागि तपाईँ भनेर पैसा खर्च गरेर यहाँ ठुल्ठुला कुरा गर्नुहुन्छ सिंहदरबारमा, त्यो जुन जसलाई लाभ चाहिने हो लाभग्राही वर्ग त्यसले नपाएर त्यसको नाममा इन the name अर्को वर्गले त्यसको फाइदा उठाइरहेको छ।
प्र्याक्टिकल रूपमा
यो भनेको के हो? कानुनको त्रुटि होइन, यो गभर्नेन्सको त्रुटि हो। गभर्नेन्स भनेको पद्धति हो, सोच हो, होइन? यसको त प्रक्रिया हो, कार्यविधि हो। ऐनमा नै जानु पर्दैन, संविधानमा पनि जानु पर्दैन, कार्यविधि र पोलिसीबाटै काम सबै हुनसक्छ। र यो नेपाल जस्तो देशमा खालि यो भएन र भएन, संविधान भएन, काम यो भन्नै पर्दैन, पोलिसीबाट हुनसक्छ।
यो कुरा त जस्तो तपाईँले कर्णालीको कुरा उठाउनु भयो नि, हामीले त तीन तहको सरकार हो नि त, यो समावेशिताको कुरा अथवा यति महत्त्वपूर्ण कुरा त त्यो त्यहाँको लोकल गभर्मेन्टले पनि त्यसलाई उठाउन सक्छ नि।
अब यसो, अब यी इस्युजहरू क्रस कटिङ इस्युजहरू छन् र सङ्घीयताको अर्को ब्युटी भनेको सहकार्य हो, समन्वय हो, सहभागिता हो, होइन? हामी कोअपरेटिभ फेडरलिजममा
तर हामी कहाँ त फेरि जुन
यदि त्यो गर्ने हो भने गरेका छैन। सङ्घ, प्रदेश र लोकल लेभलको कोअर्डिनेटिङ बडीबाट यस्ता कुराहरू गर्नुपर्छ, आधार तय गर्नुपर्छ, प्रक्रिया तय गर्नुपर्छ र यस्ता कुराबाट सोसल रेभोल्युसन हुन्छ। र सोसल रेभोल्युसनमा एउटा व्यक्तिको एउटा मूल्य भयो भने सोसल जस्टिस हो, एउटा व्यक्तिको एउटा भोट भयो भने पोलिटिकल जस्टिस हो। यो कुरो बुझ्नु जरुरी छ। पोलिटिकल जस्टिसले मात्र पुग्दैन, सोसल जस्टिस पनि जरुरी छ।
अब एउटा कुरा भनिदिनुहोस् कि डाक्टर साहब, यो जुन पहिचान अथवा समावेशी हुनुपर्छ भन्ने धेरै मान्छेहरूले माग्नु पर्ने चाहिँ के हो, मागिरहेको चाहिँ के हो?
अब यो गलत भाष्यमा गइरहेछ। एउटा यो देशका टाठा बाठा बाहुन छेत्रीले खाए भन्ने भाष्य बनाइयो। यो भित्रबाट नै बनाइयो, बाहिरबाट नै बनाइयो, शासनमा बस्नेले नै बनाए, नपाउनेले नै बनाए। यो गलत भाष्य हो। पहिला यो कुरो बुझ्नु जरुरी छ। भाष्यमा के हो भने संसारको कुनै पनि देशमा सबै बराबर हुँदैन। कुनै पनि देशमा कुनै वर्ग कुनै कारणले माथि हुनसक्छ। त्यसैले रिजर्भेसन समावेशीकरण भनेको त्यो गर्ने भनेकै छ, सिद्धान्तमा त भनिसकेको छ भने त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने सोच चाहियो नि त। मैले यत्रा बेर कुरा गरेको त्यही सोच निर्माण गर्नु पर्यो, त्यो कार्यविधि निर्माण गर्नु पर्यो, ताकि तरमाराले तर मारेको मारे, गरिब चाहिँ गरिबको गरिबै, 100 वर्ष पनि अर्को 200 वर्ष पनि यही स्थिति पनि हुन्छ। त्यसैले स्ट्राटेजिक रूपमा यो चेन्ज गर्न जरुरी छ।
तर मार्नेले नै
र जसले इम्प्लिमेन्ट गर्ने भन्छ नि, माथि छ नि, त्यो भन्ने हुन्छ, पहिलो डिक्लेयर गरे हुन्छ। त्यहाँ बस्ने, पोलिसी बनाउने, इभन राजनीतिमा टिकट बाँड्ने मान्छेहरूले आफ्नोलाई टिकट बाँड्न नपाउने, आफूले रिजर्भेसन लिन नपाउने, आफू त्यहाँ जान नपाउने। इभन दलितको पनि मन्त्री भयो भने अब उसले आफ्नो छोराछोरीलाई त्यो कुरो गर्न नपाउने। त्यो त पहिल्यै डिक्लेयर गर्नु पऱ्यो, म भएँ अब मेरो सन्ततिहरूलाई म कम्पिटिसनमा लान्छु, क्षमता विकास गराउँछु, यो पद्धतिमा भित्राउँछु, त्यो किसिमको हिम्मत चाहियो कि।
अनि आफू जहाँ आफू पुगेपछि आफू नै त्यहीँ रहिरहने, अरूलाई आफूभन्दा तल।
त्यो त त्यो इन्डियनको सुप्रिम कोर्टको फैसलामै ल्याएको छ, त्यो दलितले ल्याएको फैसला हेर्नु चाहिँ फेरि अर्को गजब कुरा, दलितले लेखेर प्रधान न्यायाधीशले पनि त्यसमा सहमत जनाएको छ। त्यो भारतको फैसला हो त्यो। त्यसमा के ल्याएको छ, त्यो अगस्त 1 को फैसला। आफू रेल चढ्यो रिजर्भेसनको क्याटेगोरीबाट, रेल चढेपछि आफ्नै क्याटेगोरीका मान्छे फेरि त्यही रेल चढ्न आउँछन् नि, त्यसलाई धकेलिदियो कि बाहिर, चढ्नु न धन्द थियो। त्यो बग्गी कुदेको कुदै गर्छ, रिजर्भमा आफू मात्रै कुद्न पाइयो, अरूले नि त्यस्तै बग्गीमा चढ्न पाउनुपर्छ भन्ने हुनुपर्ने हो नि। अरूलाई त्यो बग्गीमा चढाउने सोच देखिया छैन। त्यसो भएर सबैको लागि एक्सेसेबल बग्गी चाहियो।
भारतले यो निर्णय गर्यो सर्वोच्चले होइन। अब यो बङ्गलादेशको कुरा पनि जोडिहालौँ। जस्तो बङ्गलादेशमा एउटा बेनिफिट भनौँ न, त्यति बेला त्याग गरे थिए, त्यसको अनुसार आरक्षण पाउनुपर्छ भनेर भनियो। अहिले अब यो हसिना प्रकरण
अहिले बङ्गलादेशको आरक्षण चाहिँ न्यु मात्रै हेर्नुहोस्, संसारभरिका युद्धहरू, मुभमेन्टहरू यी देखाउने प्राइमरी फेस मात्रै हुन्। त्यसको पछाडि ठुलो अर्कै पोलिटिकल भेस्टेड इन्ट्रेस्ट, फोर्स र सोर्स हुन्छ। बङ्गलादेशको त्यो पनि देखाउने एउटा पड्किने चाहिँ बल मात्रै हो, त्यो त्यही कारणले भएको होइन। यो बुझ्नु जरुरी
ठिक छ, त्यो आरक्षण र यो आरक्षणमा चाहिँ के फरक छ?
त्यो फरक छ। अब बङ्गलादेशमा त्यो आरक्षण थियो फ्रिडम फाइटर्सको सन्तानहरू भन्ने, अब फ्रिडम फाइटर भएको 1971को कुरो थियो, त्यो पनि 54 वर्ष त भइसक्यो। अब कति वर्षसम्म कहिलेसम्म दिने, नाति पलाती सदस्य दिने हो कि छोरछोरीलाई दिने हो कि कसलाई दिने हो? त्यसैले फर्मुला के हो भन्नु भने once you are capable enough, तपाईँले सधैँ सधैँको लागि त्यो कुर्सी आफैले ओगट्नु, त्यो सुविधा आफैले ओगट्ने त्यो पद्धति रह्यो भने यो आरक्षणले विकृति मात्रै ल्याउँछ, यो संस्कृति बन्न सक्दैन। आरक्षणको जुन मुख्य परम उद्देश्य भनेको त समाजमा समानता क्रिएट गर्ने, सब्सटेन्सियल इक्वालिटी हो। त्यसको थ्योरीमा यो बेस हुनुपर्छ
जस्तो अब तपाईँ समावेशी आयोगमा हुनुभयो, त्यहाँ धेरै काम पनि गर्नुभएको छ। तपाईँले गरेको चाहिँ काम के हो त्यहाँ? ठ्याक्कै यो चिज चाहिँ गरेर यो हुनुपर्छ भन्ने चाहिँ
होइन। अब हामीले त एउटा त हेर्नुहोस्, म लको विद्यार्थी, पहिला लको मात्रै, अदालतको मात्रै, न्यायको मात्रै, स्वतन्त्रताको मात्रै पक्षमा काम गरियो। त्यो जनरली अलि साँघुरो थियो। यो समावेशी आयोग भनेको त एकदम ब्रोडर, नेपालको सबै सोसल जस्टिसको एजेन्डा त्यसमा छ। त्यहाँ किसानको कुरो छ, श्रमिकको कुरो छ, ज्येष्ठ नागरिकको कुरो छ, अपाङ्गता भएको व्यक्तिको कुरो छ, खसारेको कुरो छ, कर्णालीको कुरो छ, सीमान्तकृतको कुरो छ, पिछडा वर्गको कुरो छ। यी सबै वर्गको नेसनल पिक्चर के हो र त्यो पिक्चरलाई हामीले आत्मसात गऱ्यौँ कि गरेनौँ गभर्नेन्समा भनेर हामीले आदिवासीको रिपोर्ट बनायौँ, को हो नेपालको आदिवासी, आरक्षणको एसेसमेन्ट गऱ्यौँ, क्रिमिलियरको त्यसको पनि स्टडी गऱ्यौँ, पिछडा वर्ग को हुन् त्यो पनि गऱ्यौँ, खसारेमा कति जात, कति थर, कति गोत्र रहेछन् त्यो पनि स्टडी गरेर किताबै निकाल्यौँ र सूचीकरणको लागि पठायौँ। पोलिटिकल रिजर्भेसनका व्यथितिहरू के हुन् त्यो पनि गऱ्यौँ। समावेशिताको नाममा भएका कुरा 24वटा रिपोर्ट डिसेन्ट, ज्येष्ठ नागरिकको सवालमा होइन, अपाङ्गता भएको व्यक्तिको सवालमा, तेस्रो लिङ्गीको सवालमा, राउटेको सवालमा नीति नै बनायौँ त हामीले।
यो अब सबै त अब म महत्त्वपूर्ण अभिलेख गरौँ न त, के के चाहिँ आउटपुट आयो?
हो। हेर्नुहोस्, बडो राम्रो यो अभिलेख गर्नलाई राउटेको नीति नेपालमा अहिले पनि बनाएको छैन। समावेशी आयोगले राउटे नीति नै राउटे संरक्षण नीति बनाएर गृह मन्त्रालयलाई पठायो। यसो गर्यो भने राउटे बच्छन्, नत्र भने सखाप हुन्छन् भनेर अहिलेसम्म लागू भएको छैन। एउटा राउटेको कुरो। राजनीतिक आरक्षणमा अहिले भने 76 जातहरूको प्रतिनिधित्व छैन, छुट्टै क्लस्टर बनाऊ। तेस्रो, राजनीतिमा भएको विकृति, टिकट बाँड्दा निर्वाचनको विकृति, महिलाको यो रिजर्भेसनको क्याटेगोरीमा दिँदा, अनि त्यसपछि यो समानुपातिक कोटाको वितरण, यसमा यसरी सुधार गर भन्ने भन्यो। अनि आरक्षणको प्रभाव मूल्याङ्कन भयो, खसारेको थर गोत्र सूचीकरण भयो, पिछडा वर्गको थर गोत्र सूचीकरण भयो। अनि पिछडी अर्को बडो नयाँ कुरो अहिले तपाईँले सम्झाउनु भयो, पिछडिएको क्षेत्र भन्छौँ हामी। पिछडिएको क्षेत्रको डेफिनेसन के? त्यो जमाना पञ्चायतको पालामा होइन तोकेका जिल्लाहरू बाहेक धेरै पिछडिएका अरू जिल्ला छन्। अनि फेरि जिल्लागत रूपमा पिछडिएको क्षेत्र निर्धारण गर्न मिल्दैन, पालिका लेभलमा जानुपर्छ। कुनै जिल्लाको जस्तो भन्नुहोस् न, उदाहरणको लागि धादिङको गजुरी र धादिङको रुबी भ्यालीलाई एउटै ट्रिटमेन्ट गर्न पुग्छ? त्यसो भएर त्यो पालिका लेभलमा त्यो पुग्नुपर्छ। पिछडिएको क्षेत्रको छुट्टै साइन्टिफिक आधार तय गर्नुपर्छ भनेर हामीले त्यो पनि सिफारिस गरेका छौँ होइन। अनि त्यसपछि यी क्रस सेक्सनल इस्युजहरू गरेर विभिन्न 24वटा वर्गीकरण मिलाएको छैन अपाङ्गता भएको व्यक्ति र उनीहरूलाई दिने कुराहरू, अपाङ्गताको सुविधा दिने पनि तरिकाहरूको बारेमा।
गुनासो चाहिँ कतिको आयो तपाईँहरू त्यहाँ बस्दा? भनौँ न, यो समावेशी आरक्षणकै कुरामा चाहिँ यो भएन।
अब गुनासो भनेको हामीलाई गुनासो एउटा समावेशी के भने समावेशी आयोगले आरक्षणको विरोध गर्यो, यो हटाउनुपर्छ भनेर लाग्यो भन्दा अरू सबै आयोगहरू हाम्रो विरुद्धमा लाग्यो। त्यो राम्रोसित पढेर हामीले के सिफारिस गरेका थियौँ, हाम्रो सिफारिस के हो भन्नेतिर बुझ्नुतिर लागेन। र यो देशको मलाई सबभन्दा दुःखको कुरो साथ भन्नुपर्छ, पढ्दै नपढी, बुझ्दै नबुझी, सिफारिस हेर्दै नहेरी, त्यसले के भनेको छ भन्ने आत्मसातै नगरी विरोध गर्नु राम्रो कुरा
अब अलि एउटा डाक्टर साहबलाई सोधि पनि हालौँ, मलाई लागेको चाहिँ हामी यतातिर संविधानमा त हामी अब धर्मनिरपेक्ष भनेका छौँ, अथवा यो आयोगहरू 13वटा आयोग छ है, 13वटा आयोग छ। यो 13वटा आयोग हुनु र अनि फेरि यो समावेशीभित्र त अब यो मुस्लिम आयोग भनौँ न, यो धर्मको हिसाबले मैले त्यो अलिकति संविधानमा त यो नमिलेको कुरा हो, यसरी राख्न मिल्थ्यो।
होइन।
त्यहीँभित्र समावेशीभित्रै नै सबै चिज तपाईँले भने चाहिँ
अब यसो भयो, मलाई के लाग्छ भने नि, यति धेरै आयोगहरू बन्ने परिकल्पना सुरुमा थिएन संविधान बनाउँदा। त्यसैले जम्मा 3टा आयोगलाई राष्ट्रिय आयोग बनाएको थियो, महिला आयोग, राष्ट्रिय समावेशी आयोग होइन, र राष्ट्रिय दलित आयोग। अरू आयोगहरूको अगाडि राष्ट्रिय छैन। संविधानमा पनि एउटा धारामा व्यवस्था छ होइन। पछिल्लो चरणमा दबावहरू सिर्जना भयो, संविधान जारी गर्ने कि नगर्ने भन्नेमा जारी गर्नको लागि गरेर कम्प्रोमाइज गर्यो। हुनुपर्छ केही भन्नुहुन्छ भने एउटै राष्ट्रिय समावेशी आयोग राखेर शक्तिशाली अध्यक्ष अनि यी सबै अरू आयोगहरूको एक एकवटा वर्गको एउटा एउटा प्रतिनिधित्व विङ्स राखेर एउटा बलियो आयोग बनाएको भए त्यसको आवाज पनि सुनिन्थ्यो, बलियो पनि हुन्थ्यो, इकोनोमिकल्ली भाइबल पनि हुन्थ्यो, इफेक्टिभ पनि हुन्थ्यो।
विङ्स बनाइदियो।
त्यो मलाई लाग्छ अब पुनरावलोकन हुने बेलामा हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत कुरा
जस्तो बेला बेलामा संशोधनको कुरा उठिरहेको छ नि, अब संविधान संशोधन गर्नु।
होइन। अब पुनरावलोकन त गर्नुहुन्छ, 10 वर्षमा पुनरावलोकन गर्ने बाध्यात्मक व्यवस्था छ।
अब अहिलेको
82 सालमा यो पुनरावलोकन गर्नुपर्छ, यो पुनरावलोकनमा यो कुरो गरे हुन्छ।
मैले जोड दिएको चाहिँ जस्तो अहिलेको बनेको सरकार त संविधान संशोधनको एजेन्डा पनि लिएर चाहिँ बनेको सरकार हो भएको हुनाले यो जुन एउटा प्र्याक्टिसमा त हामी गइसक्यौँ, यहाँ अलिकति समस्या त देखियो, रिभ्यू गर्नुपर्ने बेला पनि आइसकेको भनेपछि यो सरकारले चाह्यो भने त सक्ने हो।
होइन, यो सरकारले संविधानमा धेरै रिभ्यू गर्नुपर्ने छ, यो एउटा एस्पेक्ट हो। त्यहाँ अरू धेरै छ, जस्तो उदाहरणको रूपमा तपाईँलाई संवैधानिक परिषदकै बारेमा सोच्नुपर्ने छ।
अरू अभिलेखित गर्नुपर्ने के के छ जस्तो
संसदीय सुनुवाई जुन छ अहिले कर्मकाण्डी भएको छ, यसलाई के झिक्नुपर्छ कि इफेक्टिभ बनाउनुपर्छ, दोस्रो कुरो छ। सर्वोच्च अदालतले मात्रै भ्याउने हो कि होइन, छुट्टै संवैधानिक अदालत चाहिने हो कि भन्ने पनि अहिले इस्यु उठिरहेको छ, त्यो पनि एउटा हेर्नुपर्ने इस्युको बारेमा छ।
यो विभिन्न आयोगहरू बनाएर, परिषदहरू बनाएर कार्यपालिकालाई धेरै नियन्त्रण गर्न खोजियो। त्यसले गर्दा प्रधानमन्त्री निकै कमजोर भयो यो संविधान अन्तर्गत। अनि मेजोरिटीको सरकारै नबन्ने भयो, माइनोरिटी पार्टीका मान्छेहरू नै ले हालिमुहाली गर्ने भयो गभर्मेन्टमा। अब मेजोरिटीले रुल गर्नुपर्ने ठाउँमा जहिले पनि माइनोरिटीले रुल गर्नुपर्ने सिचुएसन आउन सक्ने देखियो। त्यसले गर्दा निर्वाचन प्रणालीमै, समानुपातिक प्रणालीमै, नम्बरमै सोच्नुपर्ने भएको हुनाले यी यावत कुरालाई अभिलेखीकरण गर्नुहोस्। संविधानको नयाँ अब संशोधन गर्दा हुन्छ, यसमा डिटेल स्टडी गर्नुपर्ने कुरा छ, यो कुरा विचार गर्नुपर्छ। र इभन सङ्घीयतामा 3 तह कि 2 तह बहसमा छ। यदि 3 तह नै हो भने अहिलेकै पद्धतिले हुन्छ कि यसलाई नयाँ तरिकाले सोच्नुपर्दछ। र इकोनोमिक स्टेटको रूपमा नेपाल कहिले बन्ने त्यो पनि एउटा संविधानको। र आजकल
किनभने जनताको चाहना त समृद्धि छ,
होइन, कन्स्टिट्युसनल इकोनोमिक्स भन्ने छुट्टै पढाइ हुन्छ संसारभरि, संविधान र अर्थशास्त्रको सम्बन्ध हुन्छ। अब हाम्रोमा कन्स्टिट्युसनल इकोनोमिक्स भन्ने त पढाइ नै भएको छैन। इन्क्लुसिभ इकोनोमिक ग्रोथ भन्ने हुन्छ, खालि पोलिटिकल इकोनोमिक्स र उसमा भाग लिने आरक्षणको कुरा त हामीले गऱ्यौँ। इकोनोमिक ग्रोथ र इकोनोमिक सेक्टरमा पार्टिसिपेसनको हिसाबले त्यो आरक्षण कसरी लाने त्यसको त बहसै भएको छैन। त्यसो भएर इन्क्लुसिभ इकोनोमिक ग्रोथ अर्को एउटा एस्पेक्ट हो, कन्स्टिट्युसनल इकोनोमिक्स अर्को एस्पेक्ट हो। यो पर्सपेक्टिभबाट पनि राज्यको बारेमा छलफल हुनु जरुरी छ। यो तपाईँले अभिलेखकरण गर्ने विषय हो।
एकदम महत्त्वपूर्ण कुरा। जस्तो अब हुन त यसमा सबैको पछाडि शिक्षाको महत्त्वपूर्ण हुन्छ। शिक्षाको कुरा गर्दा केही दिन अगाडि जस्तो हाम्रो एकजना नेता भनौँ अथवा शिक्षा क्षेत्रसँग उमेश श्रेष्ठ, उहाँले भन्दै हुन्थ्यो 45 वर्षमा चाहिँ यो क्षेत्रमा लागेँ, अब यो क्षेत्रै छोड्नु पर्ला जस्तो स्थिति भइसकेको छ भनेर।
अब एउटा मैले के देखिरहेको छु भने तपाईँले सही कुरो उमेशजीले भनेको कुरो, अब अहिले धनी मान्छेले भन्यो भने यसले आफूलाई जोगाउनु भन्यो, आफूलाई सुरक्षा गर्नु भन्यो भन्छ, त्यो होइन। समृद्धिको लागि राष्ट्रिय एजेन्डै भनेको छैन। कसैले धन कमायो, कोही प्रोस्परस बन्यो, उद्यम गर्यो, ट्याक्स तिर्यो भनेन देश बन्छ। उद्यमशीलता गर्ने मान्छेको खुट्टा तान्ने होइन, अथवा धनी भयो भने त्यसको विरोध गर्ने, धनी नभएकोलाई विरोध गर्ने हो। म बिल गेटको एउटा कोटेसन तपाईँलाई साइट गर्न चाहन्छु, if you born poor it is not your fault, if you die poor it is your fault भनेको छ बिल गेटले। तपाईँ गरिब भएर जन्मनु तपाईँको दोष छैन, तर गरिबै भएर मर्नुहुन्छ भने त्यो तपाईँको दोष हो। त्यसकारण मान्छेलाई समृद्धिको बाटो, इकोनोमिक लिट्रेसी, व्यक्तिलाई धनी कसरी हुने, कहाँ कहाँ उद्योग खोल्ने, कहाँ कन्सेसन दिने, कहाँ फेसिलिटेट गर्ने, कहाँ ट्याक्सको सुविधा दिने, केही गर्छु भन्नेलाई कसरी मान्छे पठाएर ल गर, राज्य तिमीसँग छ भन्ने खोइ यो कल्चर। राज्य त खुट्टा तान्नु मात्रै लागिरहेछ। त्यसो भएर प्रोस्पेरिटीलाई सेन्टरमा राखेर इकोनोमिक स्टेटको एजेन्डामा एउटा बृहत कार्यदल बनाएर स्टडी गरेर त्यो इम्प्लिमेन्ट गर्नु
रियलमा डेमोक्रेसी चाहिँ एक्सर्साइज गर्नु,
हो। एक्ज्याक्टली त्यो भएकै छैन। त्यसो भएर इकोनोमिक स्टेटको एजेन्डामा काम गर्नु पर्यो। ल यो कुरो अहिलेदेखि सुरु गर्नुपर्छ। तपाईँको अभिलेखमा यो राख्नुहोस् र पोलिटिकल्ली डेसिसिबल पोजिसनमा भएको एमाले र नेपाली काङ्ग्रेसले यदि साँच्चै नै नेपालको परिवर्तन गर्न खोज्ने हो भने इकोनोमी फर्स्ट भन्ने नारामा जानुपर्छ।
यो तर्फ नजाने हो भने त, किनभने आगो त छिमेकीमा सल्किसकेको छ होइन, यसले छिमेकीलाई छोएको छ भने हामीलाई पनि छुँदैन भन्ने त केही छैन होइन। यो जुन समावेशी भन्ने एउटा शब्द जति ओजपूर्ण छ यो व्यवहारमा पनि त्यही हिसाबले चाहिँ लागू गर्नुपर्ने, त्यति नै भनौँ डाक्टर साहब। हस् त, महत्त्वपूर्ण समय दिनुभयो अभिलेखलाई, यहाँलाई विशेष धन्यवाद।
तपाईँलाई मलाई यो मौका दिनुभयो र मेरो कुरा पनि अभिलेखीकरण गर्ने जुन थालनी तपाईँले भनौँ न जमर्को गर्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले समावेशी आयोगका पूर्व अध्यक्ष रामकृष्ण तिमिल्सिनासँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजलाई अभिलेखको समय सकिएको छ। अर्को हप्ता अर्को व्यक्तित्व लिएर फेरि उपस्थित हुनेछु। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख,